सरकार पनि यति विधि डराउँछ भन्ने लागेको थिएन। यो डर देखेर चाहिँ यो गणतन्त्र हल्लिएको छ, राजा चाहिँ आउन सम्भावना अहिले देखिएको।
ज्ञानेन्द्र शाहको उपस्थिति भइसकेको छ। दर्शकवृन्द,
पहिला राज संस्था अनि चुनाव, पहिला हिन्दू राष्ट्र अनि चुनाव।
देश चुनावमा होमिँदै गर्दैको बेला राजाको यो माहौल देखिनु वास्तवमै यसले ठुलो अर्थ राख्दछ।
राष्ट्रपतिको ठाउँमा हामीलाई राजा चाहिन्छ, देशमा एउटा अभिभावक चाहिन्छ, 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 लिएरै छाड्छौँ।
त्यति हो।
हाम्रो देशको राजालाई स्वागत गर्न जाँदा यो पुलिस भाइहरूले धक्कामुक्का गर्ने हो।
राप्रपा उम्मेद्वार कुन्तीजी यहाँबाट धकेलिनु भएको छ।
आफ्नो राजालाई स्वागत गर्न आएकोलाई यस्तो विधि अन्याय होइन।
मैले त्यतिखेर भनेको थिएन, अब छिराउने हो। आजै छिराउने हो। आज हुन्छ, भरे हुन्छ, भोलि हुन्छ, छिराउने हो।
सबै दलको सहमतिमा मात्रै उहाँ नारायणहिटी पस्नुहुन्छ।
अब राज संस्था फर्किन्छ, हिन्दू राष्ट्र आउँछ, त्यस पछाडि चुनाव।
बालेन रविहरूको सरकार आएपछि सबै ठिक हुन्छ भन्छन्।
यो व्यवस्थामा हुँदैन, यो व्यवस्था फालेमा हुन्थ्यो, यो व्यवस्थामा आएर काम छैन।
लाखौँ मान्छे छन्, लाखौँ मान्छे सडकमा।
नागरिक अभिनन्दन लिने क्रममा राजा ज्ञानेन्द्र शाह देखिन्छन् यहाँ।
घन्टी बज्ने भन्ने कुरा कसले बजाउँछ त्यो मलाई थाहा भएन।
रवि बालेनले बजाउने रे,
त्यो उनीहरू पार्टी बजाउँछन् नि, उनीहरू आफ्नो पार्टी बजाउँदैन त, जनताले थाहा भएन मलाई।
जनताले पनि बजाउँछन्। हुँदैछ।
नारायणहिटी जाने कुरै रहँदैन, किनभने यदि नारायणहिटी यसरी नै जाने हो भने हामीले पहिलाकै फागुनको जुन जनलहर थियो त्यतिखेरै लान्थ्यो होला। चाहिँ राजा चाहिन्छ है देशमा भन्ने तपाईँले यो जनलहरबाट नै थाहा पाउन सक्नुहुन्छ।
राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ फिर्ती सवारी हुने सेड्युल रहेको थियो, जसलाई सम्बोधन गर्ने क्रममा दुर्गा प्रसाई र राजावादी समूहहरूले स्वागत यात्रा आयोजना गर्ने, यहाँ राजालाई स्वागत गर्ने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटबाट निर्मल निवाससम्म राज संस्था पक्षधरहरूले नारा जुलुस र्याली गर्दै राजाको जय जयकार गर्ने सेड्युल योजना बनाएका थिए। तर त्यसलाई चिर्दै र चुनावको यो मुखमा गृह प्रशासनले शान्ति सुरक्षा खलबलिन्छ कि भनेर हिजो नै निषेधित क्षेत्र यसलाई घोषणा गरेको थियो, यहाँ निषेधाज्ञा जारी गरिएको थियो। तर आज केही छिटफुट राजा समर्थकहरू, राजावादीहरू, राज संस्था पक्षधरहरू जम्मा भए र एकाएक यहाँ प्रहरी प्रशासनको त्यो सिलिङलाई चिर्दै र प्रहरी प्रशासनको त्यो सिलिङलाई धकेल्दै यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटसम्म पुर्याइएको छ। यहाँ नेपाल प्रहरी, सिटी पुलिस र सशस्त्र प्रहरी बलको गस्ती छ, पूर्ण रूपमा लेयरिङ राखिएको छ र यो अवस्था हामीले देखिरहेका छौँ। यहाँबाट 200-300 मिटर टाढा समर्थकहरू जम्मा भएका थिए। बिस्तारै सबै समर्थकहरू एकीकृत भए र यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटसम्म आइसकेका छन्, जसलाई रोक्नको लागि प्रहरी प्रशासनको यहाँ दसौँवटा लेयर हामीले देखिरहेका छौँ उपस्थित छन्। क्षेत्र नम्बर 2 की उम्मेदवार कुन्ती पोखरेल यहाँ आउनुहुन्छ। कुन्तीजी, स्वागत छ।
धन्यवाद। हामी राजालाई स्वागत गर्न जान पनि नपाउने हो।
के भन्न चाहन्छ?
हामीलाई नसोध्ने तपाईँहरू।
हामी चाहिँ राजालाई स्वागत गर्न जान लागेको, रोकिराख्नु भएको छ यहाँ होइन।
नघच्यार्नु त, हामी राजाको स्वागत गर्न। ए बाबु, ओइ, नघच्यार्नु त।
काठमाडौँ क्षेत्र नम्बर 2 की उम्मेदवार हुनुहुन्छ राप्रपा उम्मेदवार कुन्तीजी यहाँबाट धकेलिनु भएको छ। त्यति बेला हामी क्षेत्र नम्बर 2 की उम्मेदवार राप्रपा नेत्री कुन्तीजीसँग संवाद गरिरहेका छौँ। के हो खासमा कुरो, के भइरहेको छ यहाँ? जुन किसिमले प्रहरी प्रशासनले उहाँहरूलाई समेत धक्का धुक्की गरेर चाहिँ धक्कामुक्की दमन गरेर उहाँहरूलाई पनि समेत पन्छाइएको अवस्था छ। जो आफै यो क्षेत्रको उम्मेदवार हुनुहुन्छ उहाँलाई समेत भित्र प्रवेश दिइएको छैन। हामी कुन्तीजीसँग संवाद गर्छौँ। के हो खासमा कुराकानी? स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
के हो कुराकानी यहाँ?
यो चाहिँ निषेधाज्ञा गर्नु नै यो गलत हो सरकारको होइन। राजालाई हामी शान्तिपूर्वक होइन बाजा गाजा लिएर हामी स्वागत गर्न आएका हौँ नि त। या त धरपकड केही हामी केही पनि गर्ने होइन नि त। शान्तपूर्वक आफ्नो राजालाई स्वागत गर्न आएकोलाई यस्तो विधि अन्याय होइन, धक्का लिएर भित्र जान नदिने त्यो त है घोर भत्सना गर्दछु है।
जस्तो कि कुन्तीजी तपाईँकै क्षेत्र हो यो होइन, तपाईँलाई नै भित्र प्रवेश गर्न पनि दिएको छैन।
हस्
तपाईँ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएको छ, राप्रपाको प्रभावशाली नेत्री, किन तपाईँलाई यस्तो गरियो?
होइन, यो अहिले यो जेनजी आन्दोलनपछि बनेको सरकार पनि यति विधि डराउँछ भन्ने लागेको थिएन। यो डर देखेर चाहिँ यो गणतन्त्र हल्लिएको छ, राजा चाहिँ आउन सम्भावना अहिले देखिएको छ है।
प्रहरी प्रशासनले तपाईँले गरेको दमन, तपाईँले गरेको धक्कामुक्कीलाई के भन्न चाहनुहुन्छ?
म घोर भत्सना गरिदिन्छु है, गर्दैछु। गृहमन्त्रीज्यूलाई नि यो चाहिँ हेरिराख्नु भएको छ भने यो चाहिँ खबरदारी गर्नु पर्यो के सम्पूर्ण है। हस् हस्,
के तपाईँले भित्र प्रवेश छ कि छैन?
छैन छैन, पुरै रोकिएको छ है, हामी कसैलाई पनि छैन।
यहाँ सुन्नु न भाइ, यहाँ सुन्नु, म समानुपातिको उम्मेदवार युवती कार्की। एउटा पार्टीको नेता जाँदा चाहिँ नि सारा संसारको फुलको गुच्छाले स्वागत गर्नुपर्ने, हामी हाम्रो देशको राजालाई स्वागत गर्न जाँदा यो पुलिस भाइहरूले धक्कामुक्का गर्ने हो। यो
तपाईँहरूको प्रत्यक्ष उम्मेदवारलाई पनि धक्कामुक्की गर्नुभयो होइन?
एकदम ऊ र म सँगै थियौँ, मेरो उम्मेदवार र मलाई र उहाँलाई खच्याडेर जुत्ता नि कहाँ हो थाहा छैन, उहाँले एकदम त्यसो गर्नुभयो। एउटा पार्टीको नेता जाँदा चाहिँ नि फुलको गुच्छाले उहाँ उनको पार्टीका मान्छेहरू चाहिँ नि धेरै स्वागत गर्न पाउने, हामीले नेपालीको राजालाई गर्न पाउने किन पाउने, नेपालको राजालाई।
दर्शकबिन, यो दृश्य तपाईँले देखाइरहेका छौँ। यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 2 मै छौँ र यहीँको उम्मेदवार राप्रपा नेत्री कुन्तीजीलाई प्रहरी प्रशासनले धक्कामुक्की गरेको छ, भित्र प्रवेश दिएको छैन, जसको जवाफदेहिता हामीले खोजेका छौँ। र उम्मेदवार कुन्तीजीले हामी माझ भन्नुभएको छ यो दमनकारी प्रवृत्ति भयो। अहिलेको सरकारले पनि यो जुन व्यवहार हामीले माथि गरिरहेको छ या जुन खालको प्रवृत्ति सरकारले देखाएको छ, यो प्रवृत्ति दमनकारी प्रवृत्ति हो। सरकार डराएको छ, आत्तिएको छ। जेनजीले बनाएको सरकारले पनि जुन खालको व्यवहार देखाएको छ यसको घोर भर्त्सना गर्दछु भनेर राप्रपा नेत्री कुन्तीजीको भनाइरहेको छ। उहाँले भित्र प्रवेश लिन खोज्नु भएको थियो, तर प्रहरी प्रशासनले उहाँ लगायतको उहाँको समूहमा आउनुभएको दुई चारजना महिलाहरूलाई यहाँ धक्कामुक्की गरेर निकालिएको अवस्थामा हामीले थोरै दृश्य कैद गर्न सक्यौँ र उहाँले जुन शब्दहरू हामीलाई भन्नुभएको छ त्यसले थप पुष्टि गर्दछ। यो दृश्य पनि देखाउँ। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्गा प्रसाई आजको यो कार्यक्रमको प्रमुख आयोजक, प्रमुख पात्र दुर्गा प्रसाई यहाँ उपस्थित भइसक्नु भएको दृश्य तपाईँलाई देखाउन चाहन्छौँ। समर्थकहरू यति बेला दुर्गा प्रसाईतर्फ लम्कँदैछन् र दुर्गा प्रसाईलाई स्वागत गरिरहेका छन्। उहाँकै आह्वानमा यति बेला समर्थक शुभचिन्तकहरू राजालाई स्वागत गर्ने भनेर यहाँ उपस्थित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छन् र दुर्गा प्रसाई अन्तर्गत यहाँ आइसकेको दृश्य तपाईँलाई हामीले देखाउन चाहन्छौँ।
देखे होला नि भिड,
भिड त कति गर्छ
देखे होला नि त भिड त सर, अब त देखे होला नि।
राजा ज्ञानेन्द्र शाहको सवारी तपाईँलाई हामीले देखाइरहेका छौँ र यति बेला यो निकै नै खास यो यही गाडीमा यति बेला देख्न सकिन्छ ज्ञानेन्द्र शाह हुनुहुन्छ र यो विशेष दृश्य हेर्न सक्नुहुन्छ। यति बेला ज्ञानेन्द्र शाहको उपस्थिति भइसकेको छ। दर्शकवृन्द, उहाँको सवारी यति बेला झापाबाट सङ्घीय राजधानी काठमाडौँमा उपस्थित भइसक्नु भएको छ। राजाको जय जयकार भइरहेको छ र यहाँबाट निर्मल निवासतर्फ जानको लागि समर्थक शुभचिन्तकहरू तयार भएर राजा ज्ञानेन्द्र शाहको गाडीलाई, सवारीलाई घेराउ गरेर अगाडिसम्म स्कटिङ गरिरहेको दृश्य तपाईँले देखाउन चाहन्छौँ। यो स्वागत यात्रा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवासतर्फ जाने जानकारी हामीले पाएका छौँ र राजावादीहरूको कुरा मान्ने हो भने उनीहरूले आज नै लगेर राजालाई विराजमान गराउने भन्ने टिक्का टिप्पणी गरिरहेका थिए, तर त्यो सम्भावना देखिएको छैन। यो बाक्लो उपस्थिति देख्न सक्नुहुन्छ। नागरिकहरूले अभिनन्दन गरिरहेका छन्। राज संस्था पक्षधरहरू, राजावादीहरू, राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा विराजमान गर्न चाहनेहरू यति बेला राजाको यो सवारीमा बाक्लो गरी उपस्थित भएका छन् र नाराबाजी गरिरहेका छन्, जय जयकार गरिरहेका छन्। त्यो दृश्य देखाउँदा दर्शकवृन्द, राजा ज्ञानेन्द्र शाह यहाँ बाहिर निस्किसक्नु भएको छ नेपालको राष्ट्रिय झन्डालाई ढोक्दै। नागरिक अभिनन्दन दिने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाह यहाँ देख्न सकिन्छ।
सरकार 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 देश बचाइबक्स।
कति कुर्ने अब म नारायण गइन्छ आज, नारायण गइन्छ, नारायण हिटी जाने हो आज राजालाई।
रातो र चन्द्र सूर्य फहराउँदैछ। यो दृश्य नागरिक अभिनन्दन लिने क्रममा राजा ज्ञानेन्द्र शाह देखिन्छन् यहाँ। यो खास दृश्य हो, यो विशेष दृश्य हो। राजा ज्ञानेन्द्र शाह यति बेला गाडीबाट बाहिर निस्केर नागरिक अभिनन्दन गरिराख्नु भएको छ। हात हल्लाएर नमस्कार गर्दै हुनुहुन्छ, सबैलाई अभिनन्दन टक्राइराख्नु भएको छ र समर्थक शुभचिन्तकहरूले पनि फुलगुच्छा दिइरहेको, त्यसै गरी नेपालको राष्ट्रिय झन्डा दिइरहेको हामीले देख्न सक्छौँ। उपहार स्वरूप, माया स्वरूप र अभिनन्दन गर्ने क्रममा राजा ज्ञानेन्द्र शाह अगाडि बढ्दै हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। राज संस्था पक्षधरहरूमा उत्साह छ, उल्लास छ, हर्ष छ। पक्कै पनि यो माहौल जुन देखिएको छ यसले उत्साहित हुन सक्छन् उनीहरू। एउटा माहौल क्रिएट भएको छ, यहाँ एउटा माहौल बनेको छ जसले राज संस्था पक्षधरहरू पनि यो देशमा छन् है भनेर पुष्टि गरिरहेको छ। र यो चुनावमा गइरहेको बेला, देश चुनावमा होमिँदै गरिरहेको बेला राजाको यो माहौल देखिनु वास्तवमै यसले ठुलो अर्थ राख्दछ, यसले ठुलो महत्त्व राख्दछ। यो सामान्य दृश्य हुने होइन, यो सामान्य दृश्य हुन सक्दैन। यसलाई महत्त्वपूर्ण ढङ्गबाट हेर्नुपर्ने हुन्छ। यति बेलाको सरकारले यसलाई समीक्षा गर्नुपर्ने पनि हुन्छ के वास्तवमा अहिले चुनावमा जान सक्ने अवस्था छ छैन, र के राजावादी पक्षधरहरूले भने जस्तो अहिले चुनाव हुन दिन्नौ भन्दै गर्दा के त्यसको सम्भावना पनि उत्तिकै छ। यो समीक्षाको विषय बनेको छ यति बेला र तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला यो महत्त्वपूर्ण दृश्य तपाईँहरू माझ हामीले पेश गरिरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट फिर्ती सवारी काठमाडौँ आउँदै गर्दाखेरिको यो बाक्लो भिड जुन उपस्थित भइएको छ, यो बाक्लो भिड जुन देखिँदैछ, यो साँच्चै नै उत्कृष्ट र साँच्चै नै एक खालको माहौल बनेको छ। यहाँ हामीले तपाईँलाई यो दृष्टान्त पेश गरिरहेका छौँ, यो माहौल तपाईँलाई देखाइरहेका छौँ। साँच्चै यसले कस्तो खालको विम्स क्रिएट गर्छ थाहा छैन, तर राजाको पक्षमा, राज संस्थाको पक्षमा पक्कै पनि समर्थकहरू छन्, नागरिकहरू छन् भन्ने कुरालाई आज यो दृश्यले दृष्टान्त गरिरहेको छ।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। आओ राजा देश बचाऊ, हाम्रो राजा हाम्रो देश।
लाखौँ मान्छे छन्, लाखौँ मान्छे सडकमा। ल
अब के हुन्छ?
अब राज संस्था फर्किन्छ, हिन्दू राष्ट्र आउँछ, त्यस पछाडि चुनाव।
फागुन 21 को चुनाव हुन्छ हुँदैन?
चुनाव हुँदैन, चुनाव हुँदैन। सोध्नु,
दुर्गाजी, यो उपस्थिति कता जाँदैछ? निर्मल निवास कि नारायण हेटी?
यो उपस्थितिले आज एउटा निर्णय लिन्छ,
नारायण हेटी कि निर्मल निवास?
दुईतिरै हो।
दुर्गा दाई, यहाँभन्दा पहिले पनि फागुन 25 मा तपाईँले हामी त नारायण
मैले त्यतिखेर भनेको थिएन अब छिराउने हो, आज हुन्छ, भरे हुन्छ, भोलि हुन्छ, छिराउने हो।
आजै छिराउने हो।
यो देशमा अब राजा आउनुपर्छ, आउनै पर्यो नि।
राजा आउँछ,
ए सम्भावना नेपाली जनताले चाह्यो भने भइहाल्छ नि, नेपाली जनताले चाहनु पर्यो।
सम्भावना छ त। तर चुनावमा जाँदैछन् नेपाली जनता।
चुनावमा अब त्यो जसले जान्छ त्यो जाने हो, अब नत्र हामी जाँदैनौँ।
बालेन रविहरूको सरकार आएपछि सबै ठिक हुन्छ भन्छन्।
यो व्यवस्थामा हुँदैन, यो व्यवस्था फाले भए हुन्थ्यो, यो व्यवस्थामा आएर काम छैन।
भनेको कहिले फालिन्छ त यो व्यवस्था भन्नुहोस् न?
अब यो व्यवस्था राजा आएपछि फालिन्छ, यो व्यवस्था अब राजा आउँछ नि फालिन्छ।
कहिले? त्यही त भन्दैछौँ, कहिले?
अब आइहाल्छ नि, हामी सबैजना मिल्नु पर्यो नि, तपाईँ मिल्नु पर्यो नि, सबैजना मिल्नु पर्यो नि, जनता मिलेपछि आइहाल्छ नि।
तर फेरि अधिकांश जनताहरू त उतैतिर छन्, चुनावमा जान्छु भन्दैछन्।
त्यो जानी जान दिन्न, हामी खोइ यहाँ हेर्नु न, यत्रो मान्छे छन्, खै गएको छन् त, उनीहरू सबैजना चुनावको लागि हिँड्यो र होइन नि।
यो चुनाव हुन्छ कि हुँदैन?
यो चुनाव नभए राम्रो, यदि भएछ भने पनि खास राम्रो हुन्न, त्यही हो।
त चुनाव हुन्छ अरे, घन्टी बज्छ भन्दैछन्।
नभए त्यो घन्टीले अब कहाँ गएर बज्छ हामीलाई थाहा छैन, कसले घन्टी बज्ने भन्ने कुरा कसले बजाउँछ त्यो मलाई थाहा भएन।
रवि बालेनले बजाउने रे,
त्यो उनीहरू पार्टी बजाउँछन् नि, उनीहरू आफ्नो पार्टी बजाउँदैन त, जनताले थाहा भएन मलाई, मलाई थाहा छैन त्यो थाहा भएन मलाई।
जनताले पनि बजाउँछन्, बजाउँदैन।
पहिला राज संस्था अनि चुनाव, पहिला हिन्दू राष्ट्र अनि चुनाव, पहिला हिन्दू राष्ट्र अनि चुनाव, पहिला हिन्दू राष्ट्र अनि चुनाव।
चारैतिर क्यामेरा घुमाउँ न हजुर।
के हुन्छ ल भन्नुहोस् न ल, अब के हुन्छ? अब के हुन्छ?
राष्ट्रपतिको ठाउँमा हाम्रो अभिभावकले राख्ने हो, राजाजीलाई राख्ने हो, त्यसपछि चुनाव गराउने हो पनि गराउने, नत्र जय सियाराम। त्यही हो कुरो।
त्यो सम्भावना छैन भन्छन्, त्यो सम्भावना छैन भन्छन्
कसले भन्यो? कसले भन्यो? कसले भन्यो?
सरकारले।
हामीले तपाईँलाई सोध्छौँ किन छैन, किन छैन, किन छैन?
सरकारले म भन्दैछु, म सरकारले
सरकार कहाँ छ?
देख्नु भएन सिंहदरबारमा?
सरकार आज आउँदैछन्,
सिंहदरबार देख्नु भएन?
सरकार आज आउँदैछन् के ब्रदर? ए यहाँ हेर्नु, यहाँ के लेखा यसले जुम गराउनु।
तर सिंहदरबारकोलाई माने छैन नि,
सरकार त आज आउँदैछन्, सरकार नआइकन चुनाव हुन्छ यार।
तर सरकार सिंहदरबारलाई माने छैन नि।
त्यो सिंहदरबारले नमानेर त्यही राजाहरूले बनाइदिए होइन सिंहदरबार, त्यही राजाहरूले बनाइदिए होइन।
हो,
अनि त्यही राजा नआइकन चुनाव कसरी हुन्छ हो? जेन्युन चुनाव चाहियो यहाँ।
त्यसो भए राजा चुनावमा जान्छन्।
राजा चुनावमा जाँदैनन्।
राजा सादा हुन्छ।
तपाईँले जति कुरा घुमाए पनि हामी बटारिनेवाला छैनौँ, हामीलाई थाहा छ के गर्नुपर्ने हो। किनभने हामी पनि यो देशको नागरिक हो र 7-8 वर्ष दुबईमा बसेर आएर हामीले अनि दुःख पाएर आएर यो देशमा केही गरौँला र अगाडि बढौँला भनेर हामी अगाडि बढेर हो के।
तर देशको अबको निकास त बालेन सरकारै भन्छ यिनीहरूले।
अरे होला नि यार, तिनी प्रधानमन्त्रीमा आउन्, तर राष्ट्रपतिको ठाउँमा हामीलाई राजा चाहिन्छ, देशमा एउटा अभिभावक चाहिन्छ, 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 लिएरै छाड्छौँ।
त्यति हो, त्यति हो कुरो, कुरा क्लियर
बस त्यति भएपछि you पनि सेफ, we पनि सेफ, अल are safe.
भनेको सिधा सिधा राष्ट्रपतिको ठाउँमा राजा चाहियो, बाँकी जे जे गरे पनि भयो।
चाहियो, अभिभावक चाहियो। त्यसपछि अब हजुरबा नै कुर्सीमा बसेपछि त्यसपछि हामीलाई टाउको दुखाइ त भएन नि। अब कसैले मेरो सिमाना मिच्देला कि, मलाई कसैले उडाएर कहीँ बेच्देला कि, यो देशलाई रणभूमि बनाइदेला कि भन्ने त तनाव त हुँदैन नि त। म बेडमा त सुत्न पाउँछु नि ब्रदर।
हो, औपचारिकता कहिले पाउँछ दुर्गाजी?
हुनै सोध्नु न,
राज संस्थाले औपचारिकता कहिले पाउँछ?
अब छिटै सबैजना लागेका छन्, आजै पनि पाउन सक्छ, आजै पनि पाउने सम्भावना छ।
आजै नारायणहिटी जाने हो।
आजै किन चाहियो? अहिले बसेपछि थाहा हुन्छ, अहिले बसेपछि थाहा हुन्छ।
अघिल्लो फागुनदेखि विभिन्न पटक तपाईँहरूले राजा ल्याउँछ भनेर आन्दोलन समेत गर्नुभयो। एक वर्ष भइसक्यो तपाईँ तातिएको राजा ल्याउँछ भनेर खोइ त
3 वर्षमा मैले यो ठाउँ पुर्याएँ, 3 वर्षमा। अब अहिले नसोध्नु न, आज थाहा हुन्छ, आज।
दर्शकवृन्द, दुर्गा प्रसाईले भनिराख्नु भएको छ जबसम्म राज संस्था हुँदैन तबसम्म निर्वाचनमा होमिन सकिँदैन। यो दृश्य तपाईँले देखाइरहेका छौँ।
माहौल देखिरहनु भएको छ अनि आरामै हुनुहुन्छ तपाईँहरू?
ठिक छ, म ठिक।
माहौल अब देखिरहनु भएको।
अनि के हुन्छ त अब, के होला?
अब यो केही पनि त्यस्तो हाम्रो आन्दोलन होइन। राजा अब धेरै समय पछाडि झापाबाट आउनु हुँदाखेरि नागरिकले अब हाम्रो जनताहरूले चाहिँ उहाँलाई स्वागत गरेको मात्रै हो। यो कुनै पनि अब आन्दोलन होइन, त्यो त देखिसक्नु भएको छ।
यो उपस्थिति कता जाँदैछ? निर्मल निवास जाँदैछ कि चाहिँ नारायणहिटी जाँदैछ कि के हुँदैछ?
नारायणहिटी जाने कुरै रहँदैन, किनभने यदि नारायणहिटी यसरी नै जाने हो भने हामीले पहिलाकै फागुनको जुन जनलहर थियो त्यतिखेरै लान्थ्यो होला। राजाको इच्छा भनेको त्यसरी जबरजस्ती नारायणहिटी छिर्नु होइन, सबै दलको सहमतिमा मात्रै उहाँ नारायणहिटी पस्नुहुन्छ। तर उहाँको अथवा जनताले तुरुन्त अहिले हामीले लग्यो भन्दैमा उहाँ जानुहुन्न। उहाँमा एउटा राजनीतिक संस्कार अथवा एउटा राजकीय उहाँमा चाहिँ एउटा संस्कार छ भनौँ।
जस्तो कि बिनाजी, तपाईँ पूर्व सांसद हुनुहुन्छ होइन, यति बेला निर्वाचन आइरहेको छ, सबैले निर्वाचनको तयारी गरिरहेको छ र यो अवस्थामा यस्तो खालको माहौल यसले के सङ्केत गरिरहेको छ?
यसले सङ्केत के गरिरहेको छ भन्ने कुरा मैले भन्नुपर्दाखेरि चाहिँ अहिले जुन दलहरूप्रति जनता साँच्चीकैको वितृष्णा बढिसकेको छ होइन, एउटा अभिभावकको रूपमा चाहिँ राजा चाहिन्छ है देशमा भन्ने तपाईँले यो जनलहरबाट नै थाहा पाउन सक्नुहुन्छ। यो जबरजस्ती कहीँबाट लिएर आएको भिड होइनन् होइन, स्वतःस्फूर्त हामीलाई चाहिँ एउटा दलीय राजनीतिक अभिभावक होइन कि एउटा सबैलाई समेट्न सक्ने चाहिँ अभिभावक चाहियो भन्ने हिसाबले चाहिँ अब अहिले जनताहरू यसरी आउनुभएको छ। यो माहौललाई चाहिँ यति बुझ्नुहोस् कि जनतामा अब राजा चाहिँ चाहिन्छ भन्ने उहाँहरूमा अनुभूति भइसकेको छ भन्ने कुरा बुझ्नुहोला।
यो चुनावलाई कतै यसले प्रभावित बनाउने त होइन, कतै चुनावै हुन नदिने अवस्था त आउने होइन?
चुनावै हुन नदिने अवस्था भनेर चाहिँ भन्न सकिँदैन होइन, त्यो किनभने चुनावी माहौलमा हाम्रै उम्मेदवारहरू सबै आफ्नो ठाउँमा खटिरहनु भएको छ। जस्तै झन्डै हाम्रो अब एक दुईजना जुन उम्मेदवारहरू छन्, केही उम्मेदवारहरू बाहेक आफ्नो आफ्नो जिल्लामै खटिरहनु भएको छ भने हामीले यसलाई नै चुनावलाई नै प्रभाव हुने गरी चुनाव हुन नदिनुको लागि गर्न खोजेको होइन। यो हामीले हाम्रो अभिभावकलाई आफ्नो हार्टदेखि नै welcome गरेको मात्रै हो, यसलाई यति बुझ्नु होला।
हस्, धन्यवाद तपाईँलाई।
हस्।
दर्शक हामीले भर्खरै मात्र संवाद गऱ्यौँ पूर्व सांसद राप्रपा नेत्री बिनाजीसँग। उहाँले भन्नुभएको छ स्पष्ट रूपमा जुन यो माहौल छ, जुन दृश्य देखिँदै छ, यो माहौल चाहिँ हामीले चुनावलाई प्रभावित गर्नको लागि गरेको होइनौँ। यो माहौल, यो उपस्थिति केवल र केवल राजाप्रति सद्भाव राख्नेहरूको उपस्थिति हो र उहाँहरूले एउटा वार्म welcome गर्न खोज्नु भएको हो। चुनावमा हाम्रो कुनै पनि किसिमको प्रभाव पार्ने योजना छैन भनेर राप्रपा नेत्री बिना लामाजीले हामीलाई व्यक्त गर्नुभएको छ। खैर, यो उपस्थिति यति बेला यो र्याली यहाँबाट जाँदै गर्दाखेरि निर्मल निवासतर्फ जाने हो, यो नारायणहिटीतर्फ जाने होइन भनेर उहाँले पुष्ट्याइसक्नु भएको छ। यद्यपि कतिपय समर्थक शुभचिन्तकले भनिरहेका छन् हामी अहिले नै यो बेला आइसकेको छ, निर्मल निवास होइन नारायणहिटीतर्फ जाउँ, तर त्यसलाई चिर्दै यति बेला नेत्री बिना लामाको हामीले भनाइ मान्ने हो भने राजा ज्ञानेन्द्र शाहमा त्यो राजनीतिक चेत छ र उहाँ यसरी आक्रमण शैलीमा चाहिँ नारायणहिटी प्रवेश गर्नुहुन्न। पूर्ण रूपमा राजनीतिक दलहरूको सहमति लिएर नै राजाले फेरि राज्य आरोहण गर्ने वातावरण नबनुन्जेलसम्म ज्ञानेन्द्र शाह नारायणहिटी पस्ने सिनारियो बन्दैन भन्ने कुरा उहाँले भन्नुभएको छ। यो दृश्य तपाईँलाई हामीले यहाँबाट देखाइरहेका छौँ। टिआइएबाट निर्मल निवासतर्फ जाने क्रमको यो र्याली तपाईँले देखिराख्नु भएको छ।
सरकार, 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 देश बचाइबक्स।